Welcome to ApplyJob, Nepal's number one job portal.
अब बेरोजगार युवाहरूले घरमै बसी बसी रोजगारी खोज्न सक्ने भएका छन्। बेरोजगार युवा र रोजगारदातालाई सहज हुने किसिमले अप्लाई जब नामक अनलाइन पोर्टलको स्थापना भए पश्चात युवाहरूले यस्तो सुविधा पाउन सक्ने भएका हुन्।
अब सिम्पल वेमा भन्नुपर्दा चाहिँ एप्लाई जब भनेको चाहिँ अनलाइन जब पोर्टल कम्पनी हो, जसले चाहिँ हामीले चाहिँ जहिले पनि ब्रिजको रूपमा काम गर्छौँ जब सिकर र इम्प्लोयरको लागि। हामीले चाहिँ उनीहरूको लागि मिडियम बन्ने, त्यति नै हो सिम्पल बुझाइमा चाहिँ।
युवा उद्यमी सुशील शर्माले स्थापना गरेको वेब पोर्टलमा युवाहरूले चाहे जस्तो रोजगारी तुरन्त पाउन सक्ने व्यवस्था गरिएको छ। यसको लागि इन्टरनेटको सुविधा भएको स्थानमा बसी www.applyjob.com.np type गरिसकेपछि यो पोर्टलको साइट खुल्दछ। आफूलाई स्वदेश वा विदेश कहाँ रोजगारी चाहिने हो सोही अनुरूप क्लिक गरिसकेपछि दिएको इन्स्ट्रक्सनको आधारमा अगाडि बढ्नुपर्दछ। सोही अनुरूप जब पाउन सजिलो हुन्छ।
हाम्रो चाहिँ एउटा अनलाइन जब पोर्टल भएर हाम्रो चाहिँ यो अनलाइन मिडियम हो। सो कुनै पनि इन्टरनेट हुने मान्छेले हाम्रो मोबाइलमा भयो, ल्यापटपमा भयो, ट्याब्लेट जेमा पनि हाम्रो applyjob.com.np मा लगइन गर्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले चाहिँ आफ्नो सिभी ड्रप गर्नुपर्ने हुन्छ। साइनअप पनि छैन, सिम्पल नाम, इमेल र हाम्रो सिभी ड्रप गरिदिनुहोस्। त्यहाँपछि सबै समस्या भनेको हाम्रो हुन्छ। तपाईँलाई तपाईँको सिभी हेरेर तपाईँको दक्षता अनुसार तपाईँको कुन स्किलमा कुनमा चाहिँ तपाईँलाई जबमा फिट हुन्छ त्यो खोज्छौँ हामी। त्यही अनुसार तपाईँको पर्मिसन पछि हामी चाहिँ तपाईँलाई कस्तो टाइपको जब चाहिएको, डोमेस्टिक हो कि इन्टरनेसनल हो कि, त्यही तपाईँलाई एकचोटि फलोअप गरेर तपाईँलाई चाहिँ कस्तो खाले जब हो त्यो चाहिँ लगाइदिने जिम्मा चाहिँ हाम्रो एप्लाई जबको हो।
हाम्रो देशमा अनलाइन पोर्टलहरूको खासै प्रचलन नभए पनि पछिल्लो समयमा इन्टरनेटको सुविधाले गर्दा धेरै कार्य अनलाइन मार्फत नै हुने गर्दछ। त्यसैले समयको आवश्यकता अनुरूप नै अप्लाई जब नामक पोर्टलको स्थापना गरिएको यसका फाउन्डरको भनाइ छ।
नेपालमा बेरोजगारको समस्या भनेको त एउटा प्रमुख नै रहेको छ, हैन? अनि त्यसमा पनि युवाहरू बेरोजगार, हैन? देशमा पनि त्यति वैकल्पिक पूर्वाधार नभएको, वैदेशिक रोजगारमा बढी जाने प्रचलन, ती कुराहरू देख्दाखेरि कसरी सहज गर्न सकिन्छ। अर्को कुरा अहिलेको जुन 1-2 वर्षको पिरियडमा अलिकति हामीले देखेको अलिक केही इम्प्लिमेन्ट चाहिँ हुँदैछ हाम्रो राष्ट्रमा पनि, केही प्रोजेक्टहरू आइरहेका छन्, हाइड्रो पावरहरू सञ्चालनमा आइरहेका छन्, एग्रिकल्चरमा केही गभर्मेन्टबाट पनि सपोर्ट छ, त्यहाँ पनि केही अपर्च्युनिटीहरू छन्, होइन? त्यस्तै गरेपछि अहिले स्थानीय रूपमा जुन किसिमले अब इलेक्सन भयो त्यहाँ पनि अब इम्प्लिमेन्ट छिटै हुन्छ मेरो उसमा।
कतिपय युवाहरूले अनलाइनमा देखिने, भनिने, बोलिने गरेका कुराहरूलाई विश्वास नगर्ने गरेको पनि पाइन्छ। के applyjob.com.np मा भएका सामग्री र दिएका सूचना विश्वसनीय छन् त? त्यसो भए त्यसको आधार के?
अनलाइन भनेर नेगेटिभ इम्प्याक्ट होइन, यो हाम्रो बुझाइमा अलिकति फरक हो, होइन? मैले एउटा कुरा भन्नै पर्छ, नेपालमा जुन ई सेवा भन्ने संस्था सञ्चालनमा आएको छ, ई सेवाले पेमेन्टको गेटवे सञ्चालन गर्छ, बिलिभ छ नि त, होइन? ई सेवाबाट मान्छेहरूले टेलिफोनको बिल, होइन, इलेक्ट्रिसिटीको बिल भुक्तान गर्नुहुन्छ, बिलिभ छ। त्यस्तै हाम्रो एप्लाई जबले पनि त्यो बिलिभ छिटै क्रिएट गर्दैछ। त्यो हाम्रो बोलीले होइन, कुनै देखाइले होइन, हाम्रो सर्भिसले त्यो बिलिभ क्रिएट चाहिँ गर्नेछ। हामीले विभिन्न सङ्घ संस्था तपाईँको नेपाल गभर्मेन्टसँग पनि ती कुराहरूको आशा गरेका छौँ, उहाँहरूले पनि हामीलाई सहयोग चाहिँ गर्नुहुनेछ।
यति बेला applyjob.com.np मा 20 जना युवाहरू कार्यरत रहेका छन्। उनीहरूको लगातार कडा परिश्रम पश्चात यो पोर्टलले आफ्नो छुट्टै पहिचान बनाउन सकेको छ। अर्को अर्थमा हेर्दा यो पोर्टलले सुरुवाती समयमै 20 जनालाई रोजगारी दिनु आफैमा सकारात्मक पक्ष मान्न सकिन्छ। applyjob.com.np मा कार्यरत सबै युवा अत्यन्त जागरुक, मेहनती र फरक सोच भएका युवाहरू छन्, जसको नेतृत्व सुशील शर्मा आफैले गरेका छन्।
हामी सबै युथ छौँ, हामी एउटा टिम हौँ। मेरो चाहिँ त्यो छ, हाम्रो कम्पनीमा जति पनि रहेका हाम्रा टिम मेम्बर हुनुहुन्छ उहाँहरूले यो मेरो कम्पनी हो, यो मेरो रिस्पोन्सिबिलिटी हो भनेर काम गरिराख्नु भएको छ।
तपाईँको 10 to 5 होइन कि उहाँहरू 24 आवर नै आफ्नो एफर्ट लगाइराख्नु भएको छ कामको लागि।
कैयन युवाहरू स्वदेशमा केही छैन, केही हुँदैन भन्दै विदेशी रहेको अवस्थामा शर्माले भने स्वदेशमै सम्भावना देखेका छन्। उनी भन्छन्, applyjob.com.np ले एक दिन नेपाललाई नै चिनाउनेछ।
नेपालबाट हामी सुरु गरेका छौँ। हाम्रो एम भनेको वर्ल्डमै एप्लाई जबको एउटा नाम पहिचान बनाउनु हो। एप्लाई जब एउटा जब पोर्टल कम्पनी हो भनेर वर्ल्डमा हामीले हाम्रो कम्पनीको नाम सँगै हाम्रो राष्ट्रको नाम अगाडि ल्याउने हाम्रो एम चाहिँ रहेको छ।
अप्लाई जबबाट रोजगारीको लागि अप्लाई गर्दा कुनै पनि शुल्क लाग्दैन। यो पोर्टलले केवल रोजगारदाता कम्पनी र रोजगारी खोजिरहेका बीचको पुलको काम गर्दछ।
क्लियरली भन्छौँ, हामी कुनै एउटा रिक्रुटमेन्ट एजेन्सी होइन। सिधा भन्नुपर्दा हामी कुनै एउटा ब्रोकर होइन। तपाईँलाई जब लगाइदिन्छौँ भने कुनै किसिमको त्यस्तो नेगेटिभ इम्प्याक्ट पार्ने, कुनै जब खोजिरहेको मान्छेसँग हामी त्यस्तो किसिमको आर्थिक भनौँ न आर्थिक त्यो काम उहाँहरूसँग लिने त्यो कुनै पनि हुँदैन। प्योर वाइट हामीले के सम्पूर्ण जनतासँग, सम्पूर्ण हाम्रो युथहरूसँग हामी के सहयोगको अपेक्षा गर्छौँ भने बिलिभ, हाम्रो एउटा हामीले बिलिभ क्रिएट गर्दैछौँ। अब कमसेकम अहिले हामीले सर्टेन टाइममा 2-3 महिनाको टाइममा पनि हामी एउटा त्यो प्लेटफर्म क्रिएट गर्न सक्षम भएका छौँ। जुन किसिमको हाम्रो फिडब्याक आएको छ, जुन किसिमको इन्क्वायरिजहरू आएको छ, एउटा मानसपटलमा हामीले के राखिदिन चाहन्छौँ भने applyjob.com.np मा कुनै पनि रोजगारदाता कम्पनीले विज्ञापन गर्छ भने त्यहाँ गएर कसैले पनि जो रोजगारको लागि एप्लाई गर्नुहुन्छ भने त्यो समन्वय गराउने काम एप्लाई जबले गर्छ।
त्यसो भए अब प्रश्न उठ्छ, कम्पनीले आम्दानी कसरी गर्दछ त? यसको आम्दानीको मुख्य स्रोत भनेकै यसमा आउने विज्ञापन हुन्। अर्थात् कसैलाई काम गर्ने युवाहरूको आवश्यकता पर्यो कि अप्लाई जबमा आफूले विज्ञापन गर्न सक्दछन्। सोही विज्ञापन गरे बापत कम्पनीले पैसा लिने गर्दछ।
कुनै पनि कम्पनी, कुनै पनि संस्थाले कुनै पनि व्यवसाय सञ्चालन गर्छ भने त्यहाँ इन्कम सोर्स चाहिन्छ। हो, त्यसको लागि के छ भने हाम्रा जति पनि रोजगारदाता कम्पनीहरू हुनुहुन्छ उहाँले आफ्नो रोजगार एडभर्टिजमेन्ट गरेको बापत हामी उहाँहरूसँग सर्टेन एउटा सर्भिस चार्ज चाहिँ लिन्छौँ। भ्याकेन्सी एनाउन्स गरेको, एप्लिकेन्ट दिएकोमा होइन कि हामी एउटा जब भ्याकेन्सीहरू हाम्रो प्लेटफर्ममा उहाँहरूको एड हुन्छ, उहाँहरूको कम्पनीको प्रोफाइल हुन्छ, एडभर्टिजमेन्ट गर्छौँ। किन भन्दा म्याक्सिमम् रिच आउट भएको हुन्छ हाम्रो वेबसाइट। अनि तपाईँको हाम्रो सोसल नेटवर्कमा पनि हामी त्यति नै एक्टिभ छौँ। त्यसरी उहाँहरूको पनि प्रमोसन गरिरहेका हुन्छौँ हामीले उहाँको कम्पनीको बारेमा पनि। त्यही भएर उहाँहरूसँग हामीले सर्टेन एउटा सर्भिस चार्ज चाहिँ लिन्छौँ कम्पनीहरूसँग।
विज्ञापनको दर रेट त्यसको आकार स्थानमा भर पर्दछ। applyjob.com.np को अर्को मुख्य विशेषता भनेको वैदेशिक रोजगारीको सिलसिलामा हुने बिचौलियाहरूलाई घटाउनु पनि हो, किनकि वैदेशिक रोजगारीका सम्पूर्ण अवसरहरूलाई पनि यही पोर्टलमा देख्न सकिने गरी कम्पनीले व्यवस्था गरिरहेको छ। यसको अर्थ यो पोर्टलबाट म्यानपावर एजेन्सीहरू पनि प्रत्यक्ष रूपमा लाभान्वित हुने देखिन्छ।
हाम्रो अहिले सबैभन्दा ठुलो एउटा ट्रेन्ड जुन छ वैदेशिक रोजगारको, त्यसलाई पनि हामी सघाउन चाहन्छौँ। जति पनि नेपालमा रहेका वैदेशिक रोजगार सम्बन्धी रिक्रुटमेन्ट एजेन्सी छ इन्टरनेसनल प्लेसमेन्टको लागि, उहाँहरूले देशको लागि पनि जुन एउटा बेरोजगार युवालाई विदेशसम्म को लागि कोअर्डिनेट गरेर रोजगार उपलब्ध गराउनुहुन्छ, उहाँका मागहरू नेपालमा ल्याउनुहुन्छ। उहाँहरूले जुन सहयोग गर्नुभएको छ, उहाँहरूको जुन व्यवसाय छ उहाँहरूसँग हामी एउटा सपोर्टिभ कम्पनी, सिस्टर कन्सर्न जस्तो भएर काम गर्न चाहन्छौँ।
यो कम्पनीले केही समयपछि इन्टरनेटको सुविधा नभएको स्थानमा समेत सेवा दिने कार्य अगाडि बढाइरहेको छ।
जहाँ इन्टरनेटको सुविधाहरू त्यति हुँदैन, एउटा कुनै ठाउँमा हामी एउटा कियोस्क मसिनहरू राख्छौँ, त्यहाँबाट पनि कसैको घरमा ल्यापटप हुँदैन, कम्प्युटर हुँदैन या मोबाइल हुँदैन, त्यो कियोस्क मसिन युज गरेर पनि जब एप्लाई गर्न सक्ने एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ। त्यही भएर हामी सुरु गरेर सुरु गर्दा बित्तिकै अन्त्य होइन कि हामी इम्प्लिमेन्ट गरेर त्यसरी लाग्दैछौँ।
पोर्टल खोलेको 6 छोटो समयमा नै युवाहरूको पोजिटिभ रेस्पोन्सले गर्दा आगामी दिनमा यसको भविष्य सुनिश्चित रहने कुरामा दुई मत देखिँदैन।
अहिले रिसेन्टली पनि हामीले हाम्रो क्याम्पेन सुरु गरिसकेका छौँ। नेपालमा सुरु भइसकेको छ, हाम्रो मलेसियामा हाम्रो अफिस छिटै इम्प्लिमेन्ट हुँदैछ, अनि त्यसपछि हाम्रो इन्डियामा छ। त्यसपछि छिटै नै हामी अझै डेभलप भनौँ न अलिकति डेभलप भइसकेका कन्ट्रीमा जाँदैछौँ। किन भन्दा त्यहाँ हामीलाई इजी छ काम गर्नको लागि। त्यहाँ हामीले जब पोर्टल, एप्लाई जब पोर्टल त्यहाँ लगियो भने हामीलाई अझै सहज हुनेछ। नेपाल त हाम्रो होम कन्ट्री हो, यहाँ हामी एक्सर्साइज गर्न जरुरी छ। यहाँ अझै त्यो बुझाइ क्लियर छैन, भनौँ न इन्टरनेट सम्बन्धी सर्भिसलाई अलिकति अझै बिलिभमा क्रिएट गर्न हामीलाई गाह्रो छ, अझै टाइम लाग्छ। तर हामी चाँडै नै हामी यो दुविधाहरूलाई पनि क्लियर गर्दैछौँ। हाम्रो क्याम्पेन सुरु हुँदैछ, कलेजहरूसँग पुग्दैछौँ हामी, स्टुडेन्ट गाउँ गाउँसम्म हामी क्याम्पेन लिएर जाँदैछौँ। त्यहाँका संस्था, त्यहाँका लोकल तपाईँका सङ्घ संस्थाहरूसँग हामी एज अ जोइन्ट भेन्चर भएर म्यासेज पुऱ्याउँदैछौँ।
अर्कोतर्फ युजर फ्रेन्डली भएकोले पनि पोर्टलले आफ्नो उद्देश्य प्राप्ति गर्ने नै छ।
यो एप्लाई जब भन्ने बित्तिकै कस्तो आजकलको दुनियाँमा कस्तो छ भने मान्छे जे चिज पनि सिम्पल खोज्छन्, सिम्पल र सरल हुनुपर्छ। सो हामीले पनि 1 इयर रिसर्च गरेर यो अनलाइन जब पोर्टल चाहिँ मार्केटमा ल्याएको हो। र यसको मिनिङ चाहिँ कस्तो हो भने कसैलाई जब चाहिएछ, उसलाई जब चाहिएको आज हो, अब 2-3 महिनापछि जब पाउने प्रब्लम त्यो चाहिँ हामीले खोजेको होइन। हामीलाई चाहिँ तपाईँलाई आज जब चाहिएको छ, सकेसम्म हामीले आज अथवा भोलि नै हामीले जब लगाइदिन सक्यो भने त्यो चाहिँ बेटर हुन्छ भनेर फर्स्ट चाहिँ अब कसरी चाहिँ सिम्पल बनाउने आम जनता नेपाली, अब सिम्पल एकदम दुर्गम क्षेत्रको मान्छेदेखि लिएर एकदम एजुकेटेड पिपललाई नि कसरी सिम्पल बनाउने भन्दाखेरि हामीले चाहिँ एउटा रजिस्टर मात्र गर्नुपर्ने हुन्छ, साइनअप केही पनि छैन।
युवाहरूले युवाहरूकै लागि गरेको यस किसिमको नवीनतम कार्यलाई कार्यक्रम युवा र रोजगारको तर्फबाट धेरै धेरै शुभकामना।
किन एउटैमा अड्किने जब छ applyjob.com.np?
Nepal's number one job portal.